दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मीप्रसाद नेउपाने। आज हामी बहस गर्नेछौँ नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि नेपाली कांग्रेस कहाँ छ? को नयाँ नेतृत्व आयो तर त्यो नेतृत्व कहाँ बसेको छ अहिलेसम्म पत्तो छैन, कसैले पनि पत्तो पाएनन्, नयाँ कुरा केही पनि भएनन्। गुट र उपगुटका अन्त्य गर्छौँ भनिएको थियो तर पनि अहिले पनि गुट र उपगुटमा नेपाली कांग्रेस रमाएको छ। कसैले पद पाएनन्, कसैले प्रतिष्ठा पाएनन् भनेर अहिले पनि नेपाली कांग्रेसभित्र रडाको मचिरहेको छ। नेपालका कम्युनिस्टहरूले असफल भए भन्ने संज्ञा पाइसकेका छन्। नेपाली जनताले विश्वास गर्ने वातावरण छैन भनिरहँदा नेपाली कांग्रेस के सफल हुन सक्छ त? नेपाली जनताले नेपाली कांग्रेसलाई विश्वास गर्छन् अब आउने चुनावमा? लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो बीचमा हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली युवा नेता भूपेन्द्र जङ शाही। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार तपाईँलाई।
तपाईँ कर्णालीमा गएर लामो बस्नुभयो।
पछिल्लो समय अब मेरो जिम्मेवारी एक हिसाबमा चाहिँ कर्णाली प्रदेश समितिको सभापति उठेर विजय हुन नसकेपछि पनि हाम्रो पार्टीको विधानमा सभापतिको निकटतम प्रतिद्वन्द्वी त्यो समितिको स्वतः सदस्य हुनुभएको हुनाले मेरो पार्टीको एउटा अहिलेको आधिकारिक जिम्मेवारी भनेको कर्णाली प्रदेशको एउटा निकटतम सभापति पदको निकटतम प्रतिद्वन्द्वीको हैसियतले प्रदेश कमिटीको सदस्यमा म छु। त्यो भएको नाताले उता मेरो बढी भूमिका हुने नै भयो, मेरो जिम्मेवारी हुने नै भयो, मेरो कर्तव्य पनि हुने भयो। र कर्णालीमा सभापति उठिसकेपछि कर्णाली प्रदेशमा कांग्रेस पार्टीलाई अलिकति आमूल रूपान्तरण गरौँ, गतिशील बनाऊँ, पार्टीलाई चुस्त दुरुस्त बनाऊँ, कर्णालीमा पार्टीलाई बलियो बनाऊँ भन्ने उद्देश्यले नै सभापतिको उम्मेदवार म भएको नाताले चाहिँ अब अहिले पनि म चाहिँ सभापति नभइसकेपछि मैले छोडेर हिँड्ने भन्ने हुँदैन। त्यसरी मैले केही समय कर्णालीमा दिनुपर्ने हुन्छ र मैले जति सकिरहेको छु कर्णालीमा समय दिएको छु। अहिले पनि म भर्खरै कर्णाली प्रदेशमा गएर राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा त्यसमा सहभागी भएर र अरू पार्टीका गतिविधिहरू भेटघाट सकेर भर्खर म काठमाडौँ आइपुग्दैछु।
नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि युवा नेतृत्व आयो। 14औं महाधिवेशनमा युवा नेतृत्व आउनुपर्छ, कतिपय ठाउँमा असफल हुनुभयो, त्यो बेग्लै कुरा छ। तर नेपाली कांग्रेसमा युवा नेतृत्व आइसकेपछि जसरी जनताको आशा र अपेक्षा थियो यो नेतृत्वले के गर्ला, अब देशमा कस्तो हलचल होला, तर केही पनि भएन, सुनसान छ। नेपाली कांग्रेस कहाँ छ भन्नुहोस् त अहिले?
यस्तो छ, किन कांग्रेस त कांग्रेस कहाँ छैन, सबैतिर कांग्रेसै छ नि त। अहिले सरकारमा पनि कांग्रेस छ हैन, विभिन्न गतिविधिमा पनि कांग्रेस छ। कांग्रेस नहुने भन्ने कुरा होइन, तर तपाईँले भने जस्तै कांग्रेस जसरी अझ बढी प्रभावकारी हुनुपर्थ्यो त्यो हुन नसके हुनसक्छ तपाईँले भने जस्तो, तर कांग्रेस नहुने भन्ने त त्यस्तो अवस्था होइन नि।
होइन। कांग्रेस सरकारमा छ, कांग्रेस सरकारमा छ भन्दा कसले पत्याइदिन्छ?
अनि कांग्रेस
शेरबहादुर देउवा कांग्रेसका सभापति हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर पनि प्रचण्डको नेतृत्वमा सरकार चलिरहेको छ।
कसको सरकार छ त अहिले? अनि कांग्रेसको सरकार होइन, त्यसो त्यस्तो कुरा होइन,
प्रचण्डले भने जस्तै भएर चलिरहेको छ, कांग्रेसको केही पनि भूमिका छैन सरकारमा भनिएको छ।
त्यस्तो कुरा होइन। ठिक छ, यो गठबन्धनको सरकार हो तपाईँले भने जस्तै, यो काङ्ग्रेसको होइन, यस्तो यस्तो छ, ठिक छ, तपाईँको आँखाले त्यो देख्यो होला, तर के बुझ्नु पर्यो भने यो गठबन्धनको सरकार हो, कांग्रेसको एकलौटी सरकार होइन।
माधव कुमार नेपालको हाबी छ, प्रचण्डको हाबी छ सरकारमा, तपाईँहरू नेतृत्वकर्ता मात्रै।
त्यसैले कांग्रेस मात्रै देखिन्न नि त सरकारमा त। सरकारमा कांग्रेससँगै तपाईँको प्रचण्ड पनि देख्नुहुन्छ, माधव नेपाल पनि तपाईँ देख्नुहुन्छ, त्यो कुरा स्वाभाविक हो। अर्को कुरा के हो भने यो सरकारको नेतृत्व त कांग्रेसले गरेको छ नि त। कांग्रेसको सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गर्नुभएको छ नि। अब कोठाभित्र बसेर अब कसले के षड्यन्त्र गर्यो, कसले तानाबुना बुन्यो, कसले के गर्यो भन्ने कुरा होइन नि त। बाहिर देखिँदा कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ, नभएको भन्ने कुरा होइन। तर त्योभन्दा पनि तपाईँले भने जस्तै तर नेपाली कांग्रेस पार्टी जुन कांग्रेसको 14 महाधिवेशन सकियो, महाधिवेशनमा हामीले भने के हो भने कांग्रेस पार्टीमा अब परिवर्तनको खाँचो छ, कांग्रेस पार्टीमा अब रूपान्तरणको खाँचो छ, कांग्रेस पार्टी अब यथास्थितिमा चल्न सक्दैन, कांग्रेस पार्टी अब परम्परावादी सोचबाट पार्टी चल्न सक्दैन, पार्टी अब नयाँ ढङ्गले पार्टी जानुपर्छ, पार्टीले जनताको भावना बुझेर जानुपर्छ, अहिलेको आधुनिक युगलाई, अहिलेको समयको चेतलाई बुझेर कांग्रेस पार्टी अगाडि बढ्नुपर्छ, पार्टीलाई चलायमान बनाएर हामीले लैजानुपर्छ।
त्यो परिवर्तन र रूपान्तरण गर्न सक्नुभयो काङ्ग्रेस?
अनि त्यही त हामीले त्यो ढङ्गले बनायो हो। तर महाधिवेशनमा तपाईँले जे भन्यो मैले जे भने त्यो हुँदैन नि त। महाधिवेशन भनेको एउटा व्यक्तिले निर्णय गर्ने कुरा पनि होइन। महाधिवेशन भनेको कांग्रेसका हजारौँ महाधिवेशन प्रतिनिधिहरू जो जिल्ला जिल्लाबाट गाउँ गाउँबाट चुनेर आउनु भएको थियो, उहाँहरूले फैसला गर्ने कुरा हो। अब त्यो कसैले मान्दैन भन्ने कुरा हुँदैन। महाधिवेशनको परिणाम कसैले चित्त बुझ्यो कसैले बुझेन त्यो आफ्नो कुरा छ। जस्तो कसैले शेरबहादुर देउवालाई सभापति बन्नु पऱ्यो भन्नुभयो, कसैले शेखर कोइरालालाई सभापति बन्नु पऱ्यो भन्नुभयो, होइन। हामीले शेखर दालाई सपोर्ट गऱ्यौँ, शेखर दाईको पनि झन्डै 40% भन्दा बढी मत आएको छ, तर सभापतिमा त शेरबहादुर दाई जित्नु भयो नि त। अब होइन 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 भन्दैछ होइन होइन तपाईँलाई सुन्नुहोस् न, पहिला
होइन, नेपाली कङ्ग्रेसभित्र आज गुट र उपगुटलाई अन्त्य गर्छौँ भनेर तपाईँहरूले 14 महाधिवेशनबाट भनिराख्नु भएको थियो। आज पनि गुट र उपगुटको हाबी छ। जसरी शेखर कोइरालाले चाहिँ उहाँले आफ्नो स्तर पाउनु भएन, उहाँलाई चाहिँ अपमान गरियो पार्टीभित्रै भन्नुभएको छ तपाईँहरूले।
होइन त्यो विषयमा हामीले भन्ने त्यही त, सबभन्दा पहिला त कांग्रेस पार्टीको महाधिवेशनले गरेको फैसलालाई हामी स्वीकार्नुपर्छ। हामी शेरबहादुर दाई पार्टी सभापति विजय भइसकेपछि उहाँलाई स्वीकार्नुपर्छ र उहाँको नेतृत्वमा कांग्रेस पार्टी अगाडि बढ्छ। आउने निर्वाचनमा पनि उहाँको नेतृत्वमा पार्टी सशक्त भएर अगाडि जान्छ, त्यसमा शङ्का भएन। तर तपाईँले भने जस्तै यो अधिवेशनले अर्को एउटा पनि त फैसला गरेको छ नि त। शेरबहादुर देउबा पछि शेखर कोइरालालाई हो नि त कार्यकर्ताको मत, त नेताहरूको मत त शेखर कोइरालालाई हो नि। 40% 1800 झन्डै 1800 2000 भोट भने त कम भोट होइन नि त, त्यो पनि कार्यकर्ताको भोट होइन नि।
खै त आज उहाँले त्यो स्तर पाउनु भएन।
कङ्ग्रेसका नेताहरू वडाबाट, टोलबाट, गाउँबाट, क्षेत्रबाट छानिएर आएका झन्डै 2000 महाधिवेशन प्रतिनिधिहरूले शेखर कोइरालालाई आफ्नो नेता मान्नुभयो नि त। त्यसैले त्यो फैसलालाई पनि, त्यो प्रतिनिधिहरूको फैसलालाई, त्यो म्यान्डेटलाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन, त्यो पनि मिलाएर जानु जरुरी छ। त्यसैले कांग्रेस पार्टीमा कुरा के हो भने सभापति शेरबहादुर दाई हो। त्यो अब हिजो जस्तो धेरै विवाद गर्न जरुरी छैन कि अब तपाईँले जबरजस्ती विवादको कुरा गरे पनि हुँदैन। कांग्रेस पार्टीमा अधिवेशनभन्दा अगाडि विवाद थियो पार्टीमा, को सभापति बन्ने, को नेतृत्वमा पुग्ने, कसले चुनाव जित्ने भन्ने विवाद थियो। अब त्यो विवाद छैन। अब कांग्रेस पार्टी अधिवेशनबाट धेरै विवादहरूको निरूपण गरेर होइन धेरै निरूपण गरेर अगाडि तपाईँको बढिसकेको छ।
त्यसो भने गुटको अन्त्य भयो नेपाली कङ्ग्रेसभित्र?
हाम्रो यसो गुटको अन्त्य त भएको छैन, तर अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। गुटको अन्त्य सुन भन्दैछ होइन, मैले यसो गुटको अन्त्य होइन, सुन कोइराला त्यसो यस्तो हो,
कसरी अन्त्य हुन्छ? तपाईँहरू दिनदिनै गुटका भेलाहरू गरिराख्नु भएको छ कोइराला समूहले, होइन? तपाईँहरू आफै गुटको नेतृत्व गर्नुहुन्छ, आफै गुटका नेताहरूलाई चाहिँ उस्काउनुहुन्छ, फकाउनुहुन्छ, होइन?
त्यस्तो त्यस्तो कुरा होइन। गुटको कुरा के हो भने गुटको अन्त्यको सुरुवात पनि नेतृत्वबाट हुनुपर्छ, पार्टी सभापतिज्यूबाटै हुनुपर्छ। उहाँले गर्ने हरेक निर्णयमा चाहिँ गुटको आभास हामी कसैलाई हुनु भएन। पार्टी सभापतिले जे जे निर्णय गर्नुहुन्छ, कार्यकर्ताको मूल्याङ्कन गर्नुहुन्छ, जसलाई जे जिम्मेवारी दिनुहुन्छ, भूमिका दिनुहुन्छ, त्यो उहाँको निर्णयमा चाहिँ कतै पनि गुटको गन्ध आउनु भएन। उहाँले कार्यकर्तालाई न्यायको आधारमा, क्षमताको आधारमा, कामको आधारमा, मूल्याङ्कनको आधारमा उहाँले जिम्मेवारी दिनुभयो भने त्यहाँ गुटको आवश्यकता हुँदैन। त्यसैले हाम्रो चाहना के हो भने, मेरो अपेक्षा त के हो तपाईँले भने पार्टीमा गुटबन्दी गर्नुहुन्न। पार्टीमा जो सभापति जित्छ, जित्नुभन्दा अगाडि पो एउटा टिमको हुन्छ। सभापति जितिसकेपछि त सबैको हुन्छ नि, भोट दिनेको पनि हुन्छ, भोट नदिनेको होइन।
त्यसो भने शेरबहादुर देउवाले आज नेपाली कङ्ग्रेसभित्र जसरी चाहिँ कार्यकर्तालाई मिलाउन सक्नु पर्थ्यो, नेताहरूलाई मिलाउन सक्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन, त्यसमा असफल हुनुभयो।
भोट होइन, यसो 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 होइन होइन यसो होइन यसो त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँको धारणा त्यो हो?
अब त्यो भोट मैले भने नि, सभापति भनेको भोट दिने नदिने दुइटैको सभापति हो। उहाँ त एउटा अनुभवका हिसाबमा पनि कांग्रेस पार्टीको एउटा सबभन्दा एउटा पुरानो नेता पनि हुनुहुन्छ, एउटा अनुभवी नेता पनि हुनुहुन्छ।
त्यसो भने निष्पक्ष हुन सक्नु भएन।
भन्दै सुन्नुहोस् न, एकछिन त सुन्नु पऱ्यो नि। अब तपाईँले मात्र बोलेपछि त मेरो काम भएन। त्यसैले परिपक्व नेता शेरबहादुर देउवा हुनुहुन्छ नि त, एउटा कांग्रेस पार्टीको एउटा अभिभावक पनि हो, किन उहाँभन्दा सिनियर अर्को नेता कांग्रेस पार्टीमा छैन। त्यो भएको नाताले उहाँले कांग्रेस पार्टीलाई नै अभिभावकत्व दिनु पर्यो। कांग्रेस पार्टीका सबै कार्यकर्ताहरूलाई, सबै भावनालाई, सबै विचारलाई, सबै समूहलाई उहाँले उत्तिकै व्यवहार, उत्तिकै समान व्यवहार चाहिँ उहाँले गर्नु पर्यो। त्यो गरेपछि गुटको आवश्यकता भएन।
अहिले समान व्यवहार गर्नुभएको छैन।
जहाँसम्म होइन सुन्नु, जहाँसम्म तपाईँले शेखर दाईको कुरा गर्नुभयो, शेखर कोइराला, मैले भने शेखर कोइरालालाई 40% भन्दा बढी कङ्ग्रेसका नेता महाधिवेशन प्रतिनिधिहरूले एउटा म्यान्डेट दिँदाखेरि पनि उहाँलाई वरीयता क्रममा उहाँलाई अस्वाभाविक ढङ्गले उहाँलाई धेरै पछाडि पारियो। उहाँले पार्टी कार्यालयमा उहाँलाई बस्नको लागि पार्टीको मिटिङमा पनि शेखर कोइराला त्यत्रो एउटा कार्यकर्ताको जुन भावना छ शेखर कोइरालामाथिको, त्यो भावनामाथि चोट पुर्याउने ढङ्गले शेखर कोइरालाले चाहिँ मिटिङको लास्टमा गएर चाहिँ सुन्नु न, लास्टमा गएर एकछिन सुन्नु, लास्ट होइन एकछिन त सुन्नु पऱ्यो।
त्यसो भने सभापति देउवाले प्रतिशोध राख्नुभयो।
लास्टमा गएर तपाईँको बसाइयो। त्यसपछि तपाईँको केन्द्रीय समितिमा मनोनयन भयो। मनोनयन हुँदा उपसभापति उठ्नुभएका चन्द्र भण्डारी र महामन्त्री उठ्नुभएका मिनेन्द्र रिजाललाई मात्रै छुट्याइयो होइन। अरू महामन्त्री उठेका, सहमहामन्त्री उठेका, केन्द्रीय सदस्य नउठेका होइन, सबैलाई चाहिँ तपाईँको मनोनित गरियो। तर शेखर कोइरालाको टिमबाट उठेका मान्छेहरूलाई छानी छानी तपाईँको उहाँहरूले मात्रै छुट्याइयो होइन। यो लगायतका जुन कुराहरू छन्, जस्तो राष्ट्रिय सभाकै निर्वाचनमा पनि एउटा संसदीय बोर्ड गठन गरेर जुन जानु पर्थ्यो त्यहाँ गइएन। यी गतिविधिले तपाईँले भने जस्तै यो राम्रो भएन कि पार्टी एकताबद्ध भएर पार्टी जाँदैन कि पार्टीभित्र अझै पनि गुटबन्दी मौलाउन खोजिरहेको हो कि भन्ने चिन्ता व्यक्त गरेर शेखर कोइरालाले कसैसँग बस्नु, मिटिङ गर्नु, छलफल गर्नु त्यो एकदमै गुटबन्दी भयो भन्ने कुरा होइन। पार्टीमा छलफल हुन्छ, मिटिङ हुन्छ, बहस हुन्छ, वैचारिक मतभिन्नता पनि हुन्छ, त्यसलाई धेरै ठुलो रूपमा लिनु हुँदैन। तर हाम्रो कुरा के हो भने अहिले पनि हामी भन्छौँ पार्टी सभापति शेरबहादुर दाई हो, कार्यकर्ताको पार्टीको महाधिवेशनको म्यान्डेट उहाँलाई हो, उहाँको लिडरसिपमा हामी जानुपर्छ, त्यसमा अस्वीकार गर्ने भन्ने कुरा हुँदैन। तर सँगसँगै
त्यही त 60% बहुमत ल्याएर सभापति भएको व्यक्तिले गरेको निर्णय त मान्य हुनु पर्यो नि त।
होइन, एकछिन तर सँगसँगै सुन्नु न, सुन्नु न, सँगसँगै भन्दा सँगसँगै 40% भन्दा बढी, 1800 भन्दा बढी, झन्डै 2000 महासंघ प्रतिनिधिले अर्को वैकल्पिक नेता माने चाहिँ शेखर कोइराला पनि हो।
तपाईँहरूले
त्यसरी शेखर कोइरालाको अपमान गर्नु भनेको त्यो 1800 2000 महासंघ प्रतिनिधिहरूको भावनालाई चोट पुर्याउनु, त्यो भावनाहरूको अपमान गर्नु हो। त्यसैले कांग्रेस पार्टी बलियो यति बेला हुन्छ कि पार्टीभित्रका सबै भावनाहरूलाई एक ठाउँमा राखेर एकताबद्ध बनाएर अगाडि बढेन पार्टी बन्ने हो। तर कङ्ग्रेसभित्र केही मान्छेलाई उत्साही बनाउने, केही मान्छेलाई निरुत्साहित बनाएर पार्टी बन्दैन, केही मान्छेहरूलाई भूमिकाकै भूमिका दिने, अनि केही शेखर कोइरालासँग जोडिएका मान्छे भनेर हामीले जिरो भूमिका दिने हो भने पार्टी अगाडि बढ्दैन नि त। त्यो खालको भावनाले पार्टी चल्दैन। त्यसैले पार्टी भनेको सबैको एउटा विचार हो, सबैको भावना हो, सबैलाई एकताबद्ध बनाएर पार्टी जानुपर्छ। त्यसैले मेरो आग्रह चाहिँ के छ भने यो तपाईँको कार्यक्रम मार्फत पनि पार्टी सभापतिज्यूलाई, पार्टी नेतृत्वलाई कि कांग्रेस पार्टी महाधिवेशन सकिएर आइसकेपछि अब हामीले गुट नछुट्याउँ, अब तेरो मेरो नभनौँ, होइन यो नजिक छ यो टाढाको छ नभनौँ, समान व्यवहार गरेर न्यायोचित हामीले व्यवहार गरेर काम गर्न सक्ने मान्छेलाई, दक्ष मान्छेलाई, क्षमता भएको मान्छेलाई, होइन गर्न सक्ने मान्छेलाई जिम्मेवारी दिएर अगाडि बढौँ, यसको विकल्प छैन।
आज गगन थापाले पनि शेखर कोइरालालाई छोडिसक्नुभयो
त्यस्तो छैन, त्यस्तो तपाईँलाई कसले दियो सूचना?
होइन?
मलाई त्यस्तो लाग्दैन, त्यस्तो कुरा होइन। छोड्ने र समात्ने होइन, त्यस्तो होइन, त्यस्तो छोड्ने र समात्ने भन्ने कुरा होइन।
त्यसो भने तपाईँहरूसँगै हुनुहुन्छ?
गगन थापाजी कांग्रेस पार्टीको एउटा महामन्त्री हो, युवा नेता हो, धेरै मान्छेले एउटा रुचाएको एउटा व्यक्ति, लोकप्रिय व्यक्ति उहाँ हुनुहुन्छ। उहाँले महामन्त्री भएपछि उहाँको पार्टीभित्र पार्टीमा साझा दायित्व पनि छ, पार्टीलाई सञ्चालन गरेर लैजाने, उहाँलाई चुनौती पनि छ, जुन उहाँप्रति आशा अपेक्षा मान्छेहरूले गरेका छन् त्यो कुरालाई प्रमाणित गरेर देखाउने, उहाँप्रति जुन आशा छ त्यो आशालाई विश्वासमा एउटा भरोसामा परिणत गर्ने उहाँको जिम्मेवारी पनि छ। त्यो नाताले उहाँ व्यस्त हुनुहुन्छ, आफ्नो ठाउँमा छ। उहाँले शेखर कोइरालालाई छोड्ने, अर्कोलाई समात्ने भन्ने कुरा त्यस्तो छैन।
जसरी 14औं महाधिवेशनपछि निर्वाचित भएको नयाँ नेतृत्वले नेपाली कङ्ग्रेसबिच त जस्तो खालको चहल पहल ल्याउला नेपाली राजनीतिमा भन्ने तपाईँहरूले लागेको थियो, त्यो पाउनु भयो कि भएन? तपाईँहरूले लागेको थियो नि त नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व आएपछि यसरी जाला, यस्तो होला, अब नेपाली कांग्रेस यसरी अघि बढ्ला, चुनाव नजिकै छ स्थानीय तहको प्रदेशको सङ्घको, त्यसको लागि यसरी तयारी होला भन्ने लागेको थियो तपाईँहरूलाई। अहिले ती कुराहरू पाउनु भयो कि भएन? मेरो प्रश्न त्यहाँनिर
यस्तो छ, अब सबै चिज तपाईँले भने जस्तो प्राप्त भइसकेको छैन, होइन। जस्तो कांग्रेस पार्टी जसरी अगाडि बढ्नु पर्थ्यो सबै भए त छैन, तर पनि यसो हो फेरि कस्तो भने अब अधिवेशन सकिएको थोरै त भयो, धेरै भएको छैन, एकैपटक अब रातारात जादुको छडी जस्तो सबै चेन्ज भइहाल्छ भन्ने हाम्रो त्यो अपेक्षा पनि होइन, त्यसरी पनि हुन्छ। तर मैले भने मुख्य त पार्टी सभापतिले जे जे निर्णय गर्नुभयो त्यो निर्णयमा चाहिँ सबैको भावना समेटियो कि समेटिएन भन्ने कुरा मात्रै हो। पार्टी कति अगाडि बढ्यो बढेन भन्ने कुरा टाइम छ, बिस्तारै बढ्ला, त्यसमा समस्या भएन।
होइन। उहाँका निर्णयप्रति दिनदिनै प्रश्न तपाईँहरूका छन् होइन, त्यसले गर्दा निर्णयहरू झन् दुविधामा परिरहेका छन्।
तर पार्टीका निर्णय भन्दैछु, त्यही त पार्टीमा जे के निर्णयहरू भए त्यसमा सबैको भावना समेटिएन कि भन्ने चिन्ता चाहिँ हो। तर मलाई आशा छ पार्टी बिस्तारै अगाडि बढ्नुपर्छ। अहिले पार्टीभित्र धेरै कुरा उठिरहेछ नि त। कांग्रेस पार्टीले अब स्थानीय चुनावलाई समयमा गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ स्थानीय चुनाव कुनै हालतमा सार्नु हुँदैन। कांग्रेस लोकतान्त्रिक पार्टी हो, आवधिक निर्वाचनको पक्षमा कांग्रेस पार्टी हुन्छ। निर्वाचन नगर्ने भन्ने कुरा हुँदैन। 5 वर्ष पुगे स्वतः निर्वाचन हुन्छ। संविधानमा के छ त्यो गलत कुरा हो। यदि संविधानमै केही कुरा अस्पष्ट छ भने पनि त्यो गलत हो, त्यो संविधानलाई मिलाउनुपर्छ। तर लोकतन्त्रको मूल मन्त्र भनेको के हो भने कमसेकम 5 वर्षभित्र जनताले आफ्नो प्रतिनिधि चुन्न पाउनु पर्यो।
त्यसो भने समयमै चुनाव हुनुपर्छ भन्ने तपाईँहरूको धारणा
त्यहाँ संविधानमा छैन, संविधानको धारा उपधारा हेरेर अर्को चुनाव नगर्ने भन्ने कुरा हुँदैन। त्यसैले अहिले काङ्ग्रेसको प्रमुख एजेन्डा भनेको स्थानीय चुनावलाई कुनै हालतमा सम्पन्न गर्नुपर्छ।
होइन। देश चल्ने भनेको त संविधानले नै हो।
नम्बर 1 होइन, सुन्नुहोस्, अहिले काङ्ग्रेस सुन्नु कहाँले गर्नु पर्यो? नम्बर 1 कुरा स्थानीय चुनाव हो, नम्बर 1 हामीले जानेको कुरा त्यही हो। त्यसपछि कांग्रेस पार्टीले आफ्नो सङ्गठनलाई चाहिँ चुस्त दुरुस्त बनाएर, चलायमान बनाएर, पार्टीको केन्द्रीय सचिवालयलाई पनि चुस्त दुरुस्त बनाएर, पार्टीको कमिटीहरूलाई सबैलाई एक्टिभ बनाएर जिल्ला जिल्लामा हामीले कार्यक्रमहरू सञ्चालन गरेर, अहिले कोभिड छ त्यो कुरालाई पनि मध्यनजर गरेर, है सामाजिक दूरी कायम गरेर होला, स्वास्थ्य मापदण्ड अपनाएर होला, त्यसैले हाम्रो पार्टीलाई क्रियाशील बनाउनु जरुरी छ। दुईवटा कुरा। त्यसो भए अर्को कुरा पार्टी भनेको के हो भने पार्टी भनेको कङ्ग्रेसको केन्द्रीय समिति मात्रै पार्टी होइन, पार्टी भने त भारतीय संस्था पनि त हो नि। भारतीय संस्थाहरू सबै मिलेर नै पार्टी बन्ने हो। जस्तो नेवी सङ्घ छ, तरुण दल छ, तपाईँको महिला सङ्घ छ, दलित सङ्घ छ, अरू शुभेच्छुक संस्थाहरू छन्।
है, उनीहरू त अलपर्त परिसके नेपाली कङ्ग्रेसभित्र, भारतीय सङ्गठन त अहिले अलपर्त छन्।
होइन, मैले भन्दै होइन, अलपत्र त परे, तर यसो मैले भने त्यसैले के भने हो, अब यो पनि पार्टी सभापतिज्यूले, पार्टीका पदाधिकारीज्यूहरूले यसमा गम्भीर ध्यान जानु पर्यो। होइन, पार्टीको विधानमा के लेखेको छ भने भारतीय संस्थाको कुनै पनि मान्छे पार्टीको कुनै पनि समितिमा गयो भने स्वतः पद रिक्त हुने भनेर लेखेको छ। त्यो काहीँ त्यो कुनै अलमल गर्नुपर्ने, छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषय नै छैन। जस्तो नेवी सङ्घको अध्यक्ष पार्टी केन्द्रीय समितिमा जानुभयो, उहाँको अध्यक्ष पद गयो। तरुण दलको अध्यक्ष पार्टी केन्द्रीय सदस्य बन्नुभयो, उहाँको पद स्वतः रिक्त भयो, कुन ठाउँै छैन त्यहाँ, यस नो फुल स्टप, त्यो वाद विवाद कुनै सुन्नुहोस् छैन, कोही पनि छैन अहिले।
राजीव ढुङ्गानाको पद गयो, त्यसो तरुण दलका अध्यक्ष पनि छैन अहिले, अनि नेप्से सङ्घको अध्यक्ष पनि छैन, तरुण दलको अध्यक्ष पनि छैन,
त्यसपछि महिला छैन, हुनुहुन्न, विधानमै छ नि, मैले भने होइन नि त्यो त। महिला सङ्घको अध्यक्ष पनि मनोनित हुनुभयो, उहाँको पद पनि गयो। दलित सङ्घको केन्द्रीय के अरे अध्यक्ष मिन विश्वकर्मा पनि केन्द्रीय सदस्य मनोनित हुनुभयो, उहाँको पद पनि गयो। सो त पद गयो नि त। त्यसैले भारतीय अनि लथालिङ्ग भन्दा पनि भारतीय संस्था रिक्त भए।
अहिले लथालिङ्ग भयो।
रिक्त भएको बेला अब हाम्रो भनाइ के हो भने, जस्तो म आफै, म तरुण दलको महामन्त्री थिएँ, म अहिले प्रदेश कमिटीको म सदस्य छु, कर्णाली प्रदेश समितिमा सदस्य भने म पनि छैन तरुण दलमा, होइन? पार्टीको एउटा कमिटीमा भएपछि स्वतः खारेज हुने भनेकै छ नि त। त्यसैले म चाहिँ तरुण दलमा म छैन, म पार्टीको जुनसुकै कमिटीमा छु, म कमिटीमा छु र काम गर्छु। त्यसैले हाम्रो कुरा के हो भने भारतीय संस्था रिक्त भइसके, त्यसैले यो भारतीय संस्थालाई रिक्ततामा राख्नु हुँदैन, धेरै दिन राख्नु हुँदैन। त्यसैले पार्टीको ध्यान हामी आकर्षण गराउँछौँ र पार्टीले गम्भीर ढङ्गले यसमा बुझ्नु पऱ्यो र तत्काल पार्टीले भारतीय संस्थाको महाधिवेशनको लागि पहल गर्नु पऱ्यो र महाधिवेशन आयोजक समिति बन्नु पऱ्यो। एउटा महाधिवेशन सम्पन्न गर्नलाई 10, 15, 20, 50, 100 कतिजनाको कमिटी हो, एउटा चुस्त दुरुस्त एउटा सानो महाधिवेशन आयोजक समिति बनाएर महाधिवेशनमा जानु पऱ्यो।
अब तपाईँहरूले जसरी चाहिँ
र भारतीय संस्था मार्फत पनि पार्टीलाई परिचालन गरेर स्थानीय चुनावदेखि साराको तयारी हामीले गर्नु पऱ्यो। त्यसपछि यो वर्ष अब आउने वर्ष त चुनावकै वर्ष छ, त्यसपछि प्रदेश र सङ्घको चुनाव छ, त्यो चुनावमा पनि तयारी गर्नु पऱ्यो। अब कांग्रेस पार्टी अरूको बलमा होइन, समाज एकछिन सुन्नु, समाजवादीको बलमा, तपाईँको चाहिँ माओवादीको बलमा हामी सरकारमा जाने होइन कांग्रेस पार्टी, अरूको बैशाखी टेकेर जाने होइन कांग्रेस पार्टी, आफ्नै बलमा, आफ्नै शक्तिमा, आफ्नै जनआधारमा चाहिँ आफै जनप्रिय, आफै लोकप्रिय भएर आफै सिङ्गल चुनाव जितेर कांग्रेस पार्टीले बहुमतको सरकार ल्याउनुपर्छ र देशको समृद्धिको लागि कांग्रेस पार्टी लड्नुपर्छ।
होइन, मेरो प्रश्न एउटा प्रश्न राख्छु। होइन, तपाईँहरूलाई यस्तो अप्ठ्यारो बेला प्रतिपक्षमा एकदम निरीह भएर बसिरहेको बेला उनीहरूले चाहिँ आफ्नो पार्टी फुटाएर आएका छन्, कतिपय चाहिँ आफ्ना हरेक इच्छा आकाङ्क्षाहरूलाई त्यागेर आएका छन्, तपाईँहरूसँग गठबन्धन गरेर तपाईँहरूलाई सरकार बनाइदिएका छन् होइन?
अब त्यसैले किन आएको त? अनि हामीले आउनु, सुन्नुहोस् न, त्यसो ए बाबा, ए हामीले आइदेऊ भने हो र तपाईँले, त्यस्तो होइन, त्यस्तो कुरा होइन, हामीले आइदेऊ भने हो र, त्यस्तो सुन्नुहोस् न, हामी त्यस्तो यसो होइन, सुन्नुहोस् न, हामीले त्यस्तो त्यो सुन्नुहोस्, अहमता कुरा होइन, सुन्नुहोस् न, हामीले उहाँलाई आइदिनु पऱ्यो भनेर पत्र पठायो र आइदिनु पऱ्यो भनेर हामीले उहाँलाई बिन्ती हामीले चढायो र नआइ हुँदैन हजुर आइदिनु पऱ्यो भने हो।
तर उनीहरूलाई अहिले अन्तिममा आएर धोका दिने, तपाईँहरूले गठबन्धनलाई धोका दिने, तपाईँहरू एक्लै लड्न सक्छ भने त्यस्तो अन्त जागेछ? नेपाली जनताले विजय गराउँछ नेपाली कङ्ग्रेसलाई?
उहाँहरू किन मिल्नु भएन नेकपामा, किन झगडा गर्नुभयो, किन कुर्चेलाई मारामार गर्नुभयो, किन पार्टी फुट्नुभयो, त्यो त हाम्रो कुरा हामीले गरे होइन नि त, त्यो उहाँहरूको कुरा हो नि, किनभने उहाँहरूले ठिक बेठिक उहाँहरूले गर्नु होला नि त। त्यो त नेकपा फुटाउनु भयो, एमाले फुटाउनु भयो होइन, कांग्रेस पार्टी त देख्नु भएको छ नि, शेरबहादुर देउवा, सुन्नुहोस् न, शेरबहादुर देउवा हाम्रो पार्टी सभापति त्यति बेलाको, उहाँले त म प्रधानमन्त्री बन्छु भन्नै भएन नि त।
अब कांग्रेस फुटाउनलाई आउनुभयो, अब तपाईँको गुट चाहिँ फुट्छ अरे अब गठबन्धन।
एकछिन सुन्नुहोस् न, प्रधानमन्त्री शेरबहादुर दाइले त म प्रधानमन्त्री बन्छु भन्नु भएन नि त। अब हरेक दिन चाहिँ बुढानीलकण्ठ गएर बनिदिनु पऱ्यो भनेपछि त अनि त्यो नबन्ने भन्ने कुरा हुन्छ र। त्यो कांग्रेस पार्टीले आफूले चाहेर प्रधानमन्त्री अथवा खोजेर कहाँ छ भनेर त्यो खोजेर प्रधानमन्त्री भएन नि त। देशमा काङ्ग्रेसको आवश्यकता भयो, देशमा सङ्कट भयो, कम्युनिस्टहरूले देश चलाउन सक्नु भएन, कांग्रेस पार्टीको आवश्यकता भयो, काङ्ग्रेसको खोज्यो भयो, काङ्ग्रेसलाई बनिदिनु पऱ्यो भन्नुभयो, अनि के नबनेर काङ्ग्रेसको जोगी बन्छ त? अनि त्यो भएर बनायो, अरू केही पनि होइन।
अनि सभापतिज्यूले बरु तपाईँहरू मप्रति चाहिँ खुसी नहुने, मेरो पार्टीका मान्छेहरू फुटेर जानुहोस्, तर गठबन्धन चाहिँ टुटाउँदिनँ भनेर भन्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
अनि उहाँले तपाईँले भने जस्तै पार्टी फुटाउनुहोस् भनेर भन्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन?
भनिदिनु भयो भने तपाईँहरू दिनदिनै उहाँका हरेक निर्णयमा प्रश्न उठाइराख्नु भएको छ, उहाँका निर्णयप्रति विरोध गरिराख्नु भएको छ, गुटको भेला गरिराख्नु भएको छ।
होइन, त्यस्तो त्यो त राम्रो कुरा, त्यो त होइन त्यसले होइन, मलाई तपाईँले भने जस्तै पार्टी सभापतिले प्रधानमन्त्रीजीले के अरे म प्रचण्ड र माधव नेपाललाई साथमा राख्छु अनि कङ्ग्रेसका अरू साथीहरू फरक विचार राख्ने फुटेर जानुहोस् भनेर उहाँले भन्नुहुन्न। यस्तो खालको म कल्पना पनि म गर्न सक्दिनँ। उहाँले
त्यसो भने गठबन्धन टुटाएर चुनावमा जानुहुन्छ तपाईँहरू?
पक्कै पनि उहाँले त्यसो गर्नुहुन्न। र त्यो भन्नु भने त पार्टीलाई फुटमा पुर्याउने हो नि त। त्यस्तो कुराले त, त्यस्तो तपाईँ कुराले त सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न,
होइन, उहाँहरू त एमाले त फुटाएरै आएको पार्टी, उसलाई फुटाउन के गाह्रो? आफ्नै पार्टी फुटाउनेलाई तपाईँको कांग्रेस फुटाउन के गाह्रो? माओवादी नेकपा फुटाउनेलाई माओवादीले तपाईँको पार्टी फुटाउन के गाह्रो?
तपाईँको कुराले त सुन्नुहोस् न, त्यस्तो उहाँले फुटाउनु, शेरबहादुर दाइले त फुटाउनुहुन्न नि त।
उहाँले फुटाइदिनुहुन्छ, उहाँले भूमिका खेल्नुहुन्छ।
कसरी खेल्नुहुन्छ? उहाँले आफ्नो पार्टी सभापतिले आफै पार्टी फुटाउनु भूमिका खेल्नुहुन्छ, यस्तो कल्पना गर्न सकिन्न।
होइन, तपाईँ प्रचण्डले भूमिका खेल्नुहुन्छ, माधव कुमार नेपालले भूमिका खेल्नुहुन्छ।
छोड, यो कुरा होइन। यस्तो प्रचण्डले के खेल्नुहुन्छ? होइन, त्यसो प्रचण्डले के खेल्नुहुन्छ, माधव नेपालले के, हामीलाई मतलब भएन।
मेरो प्रश्न त्यहाँनिर हो, तपाईँको कांग्रेस पार्टी फुटाउनुहुन्छ उहाँहरू?
पार्टी सभापति र तपाईँको प्रधानमन्त्रीज्यूले पार्टीलाई एकताबद्ध बनाउन लागि, पार्टीलाई फुटमा होइन कि एकजुट बनाएर लैजानुको लागि उहाँको भूमिका रहन्छ र उहाँले त्यो राख्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। तपाईँले होइन भने त पार्टीको मूल्य त पार्टी फुटाउन खोज्यो, पार्टी विभाजन खोज्न खोज्यो भने त अनि पार्टी कहाँ रहन्छ? अनि कांग्रेस पार्टी फुट्यो भने लोकतन्त्र जोगिन्छ? अनि कांग्रेस पार्टी फुट्यो भने कसको हित हुन्छ यहाँ?
होइन, तपाईँले शेरबहादुर देउवाप्रति होइन सभापतिप्रति दैनिक दिन प्रश्न उठाउने भने के को लागि त?
कसलाई फाइदा हुन्छ? अनि काङ्ग्रेस सुन्नुहोस् न, सबैको यसो हो, अनि प्रश्न उठाउने भनेको कुरा पार्टी फुटाउने होइन नि त।
विरोध सभापतिको दिनदिनै विरोध भयो भने के हुन्छ?
पार्टीमा लोक भने के त, तपाईँको भनाइ के लोकतन्त्रमा के भन्दा मुखमा,
भाइ भाइको दिनदिनै झगडा भयो भने के हुन्छ?
लोकतन्त्रमा तपाईँको भनाइ कि मुखमा टेप बाँध्ने, मान्छे बोल्नै नपाउने, कुरै गर्न नपाउने, त विचारै राख्न नपाउने, यो कस्तो तपाईँ लोकतन्त्र कल्पना गरेको? पार्टीभित्र प्रश्न उठ्छ, प्रश्न उठाउन पाइन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यो आफ्नो ठाउँ हुन्छ। तर त्यो भन्दैमा पार्टी फुट्ने भन्ने कुरा हुँदैन, पार्टी विभाजनमा जाने भन्ने कुरा हुँदैन। पार्टी कङ्ग्रेस पार्टी विभाजन भयो भने कसलाई फाइदा हुन्छ? को अगाडि आउन सक्छ भन्नु त? सबैलाई घाटै घाटा होला नि त पार्टी फुट्यो भने त। प्रधानमन्त्रीलाई घाटा होला, मन्त्रीलाई घाटा होला, अर्को मान्छेलाई घाटा होला, भोलि चुनाव जित्न सबैलाई कठिन होला कांग्रेस पार्टी फुट्यो भने। त्यसैले यो तपाईँले भने जस्तो यो खालको हामी कल्पना हामी गर्दैनौँ। र मलाई लाग्छ त्यो कङ्ग्रेस पार्टीलाई माधव नेपाल र के अरे प्रचण्डको चिन्ताभन्दा पनि कङ्ग्रेसकै बढी चिन्ता हुन्छ हामीलाई। हामीलाई देशको बढी चिन्ता हुन्छ, लोकतन्त्रको बढी चिन्ता हुन्छ। त्यसैले गठबन्धन आफ्नो ठाउँमा छ, त्योभन्दा पनि कङ्ग्रेस पार्टीलाई बलियो बनाएर लैजाने हो नि त।
त्यसो भने अबको स्थानीय तहमा चाहिँ गठबन्धन सँगै चुनावमा जाने होइन, नेपाली कांग्रेस सिङ्गल जानुपर्छ भन्ने तपाईँहरूको धारणा हो।
यस्तो सब सुन्नु न, अब कङ्ग्रेस पार्टीको आफ्नो विचार छ, हाम्रो आफ्नो सिद्धान्त छ, हाम्रो एजेन्डा छ। माओवादीको छुट्टै छ, समाजवादीको छुट्टै छ, एमालेको छुट्टै छ। भने हाम्रो विचारै एजेन्डै फरक छ भने हामी किन गठबन्धन गर्ने? हामी छुटछुटै फरक फरक भएर चुनावमा जाउँ, जनताले जे म्यान्डेट दिन्छ त्यसपछि आएर सल्लाह गरौँला देशको विषयमा।
होइन, सँगै गयो भने एमालेलाई परास्त गर्न सकिन्छ, एमालेलाई हराएर देशमा चाहिँ लोकतन्त्रको रक्षा गर्न सकिन्छ, लोकतान्त्रिक पार्टी एक भएर चुनावमा जाउँ, सँगै जाउँ र सरकार बनाऊ, लोकतान्त्रिक सरकार बनाऊ भनेर भनिराख्नु भएको छ नि त उहाँहरूले।
ठिक छ, यसो हो। अनि माओवादी अहिले यसो अहिले कङ्ग्रेसका कार्यकर्ताहरूको भावना के छ भने गठबन्धनमा जानु हुँदैन, कङ्ग्रेस पार्टी एक्लै लड्नुपर्छ, कांग्रेस एक्लै लड्यो भने काङ्ग्रेसले बहुमत ल्याउँछ भन्ने कङ्ग्रेस पार्टीको विश्वास छ। त्यसैले अहिले कसैसँग घाँटी जोडेर जाने भन्दा पनि कङ्ग्रेस पार्टी निर्वाचन एक्लै जानुपर्छ। तर तपाईँले भनेको छ राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय सरकारको विषयमा, राष्ट्रिय सवालहरूमा कङ्ग्रेस पार्टी एक्लै हिँड्दैन। त्यो बेला प्रचण्डको साथ पनि चाहिन्छ, माधव नेपालको साथ पनि चाहिन्छ, कति बेला प्रतिपक्ष केपी ओलीज्यूको साथ पनि चाहिएला।
होइन, हिजोको दिनमा अहङ्कारी, प्रतिगामी, संविधान च्यात्ने, जलाउने, भस्म गर्ने, भस्मासुर भनेर तपाईँहरूले भन्नुभयो।
देशको कुरामा, देश होइन, देश निर्माणमा, देशको सुन्नु, देश निर्माणमा त्यसो देश निर्माणमा सबै चाहिन्छ।
आज चाहिँ उहाँकै साथ चाहिन्छ तपाईँहरूलाई?
त्यस्तो मलाई त्यस्तो लाग्छ। देश बनाउने भन्ने कुरा कुनै एउटा पार्टीको ठेक्का होइन, सरकार मात्र ठेक्का होइन। हाम्रो देशलाई समृद्ध बनाउने हो भने सबै नेपालीहरू मिल्न जरुरी छ, सबै पार्टीहरू मिल्न जरुरी छ। चुनावमा किन मिल्नु पर्यो? सुन्नुहोस् न, चुनावमा मिल्नु, चुनावमा प्रतिस्पर्धा गरौँ, तर राष्ट्रियताको सवालमा होइन, राष्ट्रिय मुद्दामा चाहिँ हामी एकजुट भएर जान सक्छौँ, किन फरक पर्ने?
तपाईँ गठबन्धनमा जाँदा तपाईँलाई फाइदा हुन्छ नि त। कालीकोटबाट जितेर आउनुहुन्छ, पटक पटक चुनाव हार्नु भएको छ तपाईँलाई व्यक्तिगत रूपमा पनि त फाइदा हुनेछ नि।
होइन, यस्तो राजनीति भनेको फाइदाको लागि होइन नि त। होइन, फाइदाको लागि त व्यापार गरे भयो, व्यवसाय गरे भयो, अरू काम गरे भयो नि।
होइन,
राजनीति भने सुन्नु, यसो सुन्नु, यसो राजनीति भनेको एउटा निष्ठा हो कि, राजनीति भनेको एउटा विचार हो। हेर्नुहोस्, राजनीति भनेको एउटा समर्पण हो, राजनीति भनेको एउटा प्रतिबद्धताको कुरा हो कि, राजनीति भनेको एउटा समाजको सेवा हो। त्यसैले चाहिँ तपाईँले भने हार र जितको ठुलो कुरा होइन, म हारेकै जितेँ भन्ने ठुलो कुरा होइन। होइन, तपाईँले मैले हार्दाखेरि पनि म जनताबाट त म अफलित भएर म बसेको छैन, जनताको माया त मैले पाएको छु नि त। हार्दाखेरि पनि होइन, कसैले पनि होइन, कसैले ठिक छ त म संसदमा हुन सकेन, यो देशमै छु नि त, बुझेँ म संसदमा छैन तर त्यो यसो त्यो ठिक छ, म संसद भएन तर कालीकोटको जनताले मलाई 16,500 भोट दिनुभयो, मलाई मत माया मत त दिनु, माया दिनु, बुझेँ त के छ त।
खै त जनताको माया पाएको भए त खै त तपाईँ संसदमा आउनुहुन्न, संसदमा हुनुहुन्न। अनि जनताले माया गरेको भए त संसदमा हुनुपर्थ्यो त तपाईँ जहिले नि प्रतिपक्षमा। खै त जिताउन सक्नु भएन कालीकोटको जनताले, तपाईँले विश्वास गर्नु भएन,
अनि संसद नहुने बित्तिकै मान्छे हुँदैन यो देशमा सांसदको होइन, यो देशमा सांसदको मात्रै भ्यालु छ, सांसद मात्र म अरूको मान्छे होइन जस्तो कुरा नगर्नु।
तपाईँले विश्वास गर्न सकेन नि त कालीकोटका सम्पूर्ण जनताले।
ए संसद चाहिँ मान्छे, त्यो चुनाव जित्नेहरू चाहिँ मान्छे, अनि हामी को मान्छे? हामी पनि मान्छे हो, हामी पनि मानव हो, हामी पनि यो समाजमा छौँ, यो राजनीतिमा छौँ।
मानव त हो, तर तपाईँले जित्न सक्नु भएन, मेरो प्रश्न त्यहाँनिर हो।
त्यसैले होइन, ठिक छ, जित्न सकिएन त अब जितिन्छ नि त, के भयो, जितिन्छ, त्यो जरुरी छैन।
अनि जित्नलाई त गठबन्धनमा जानु पर्यो नि त। तपाईँ आज गठबन्धन टुटाइराख्नु भएको छ, सिङ्गल त धेरै पटक लडिसक्नुभयो।
होइन, मलाई जित्नलाई भन्नु, मलाई जित्नलाई गठबन्धनको जरुरी छैन, म जित्छु। तपाईँले अघिल्लो चुनावमा तपाईँले हेर्नुभयो भने पनि दुईवटा पार्टी उहाँहरू मिल्दाखेरि पनि मैले थोरै सुन्नुहोस् न, दुईवटा होइन, सुन्नु सुन्नु होइन, त्यसो होइन, तपाईँ भोट हेर्नु न एकछिन, त्यो सुन्नु सुन्नु तपाईँ सुन्नुहोस् एकछिन एकछिन, होइन एकछिन यसो सुन्नु भन्दैछु, एकछिन सुन्नुहोस्।
होइन, तपाईँ जित्छु त जहिले पनि भन्नुहुन्छ। तपाईँले कर्णालीको कङ्ग्रेस अस्तिको महाधिवेशनमा पनि म जित्छु भन्नुभएको थियो, जित्नु भएन।
तपाईँ हेर्नुहोस्, मेरो कालीकोटमा निर्वाचन क्षेत्रमा कुरा गर्नुहुन्छ भने अघिल्लो पटक मैले चुनाव हारेको, मैले जम्मा 2400 भोट कम भएर हारे हो। सुन्नुहोस् एकैछिन है, त्यो बेला एमाले र माओवादी मिल्दा, दुईवटा एमाले र माओवादी ठुला पार्टीहरू मिल्दा मैले 2400 हारेँ भने, जम्मा 2400 हारेँ भने अहिले उहाँहरू पार्टी त मिल्नु भएको छैन, 3 टुक्रा हुनुभएको छ। त्यही हिसाब गर्नु न, म त्यसै जितिहाल्छु नि। मलाई गठबन्धन चाहिन्छ जित्नलाई? म त भन्छु उहाँहरू मलाई जित्नलाई अझ नेकपाको गठबन्धन हुनुपर्छ, अझ म जित्थेँ। मेरो बुझाइ त्यो थियो।
त्यसो भने अब
म जित होइन, म त एकछिन, म चुनाव जित्नलाई अस्ति पनि मैले भनेँ नि, अस्ति पनि चुनावको तयारी अलिकति कम भयो, एकैपल्ट गठबन्धन म्यासेज गलत गयो, गठबन्धन जित्छ भन्ने भयो। तर जब मैले थोरै भोटले हारेँ, मान्छेलाई पऱ्यो होइन है, गठबन्धन भए पनि मान्छेले लोकप्रिय मान्छेलाई, राम्रो मान्छेलाई भोट दिन्छ भन्ने त्यो स्थापित भएको छ कालीकोटमा मलाई लाग्छ। अहिले अब चुनाव जित्नलाई जुनसुकै अरू गठबन्धन भयो भने चुनाव जितिन्छ, त्यसको विकल्प छैन। मलाई जनताले न्याय पनि गर्नुहुन्छ। म दुई दुई पटक पराजय पनि भएको छु र पराजय भएर पनि जनताको सेवा निरन्तर छु। अन्तिम पटक म चुनाव उठ्ने हो यो पटक चाहिँ मलाई यो पटक होइन, एकछिन एकछिन सुन्नुहोस् न, एकछिन एकछिन, यो पटक मलाई सुन्नुहोस्, यो पटक कालीकोटका जनताले मलाई माया गर्नुहुन्छ, मलाई एउटा अवसर दिनुहुन्छ, मलाई पनि उहाँहरूले परीक्षण गर्नुहुन्छ, मौका दिनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, तपाईँले जहिले पनि तपाईँले टिकट पाउने भन्ने छैन नि त, टिकट नपाउन सक्नुहुन्छ, नेतृत्वले टिकट नदिन सक्छ,
र मैले चुनाव जितेँ भने मैले जितेँ, सुन्नुहोस् न एकछिन सुन्नु, मैले चुनाव जितेँ भने म जनताको सेवामा समर्पित भएर लाग्छु।
सभापतिज्यूले तपाईँलाई टिकटै दिनु भएन भने।
सुन्दर कालीकोटलाई समृद्ध कालीकोट बनाउने अभियानमा म लाग्छु। त्यो टिकटको विषयमा समस्या छैन। तपाईँले भने जस्तै जिल्लामा पनि एक किसिमको जस्तो अस्ति कालीकोट जिल्लाको अधिवेशन पनि सर्वसम्मत भएको हो, त्यो सर्वसम्मत हुँदाखेरि पनि केही कुराहरू भएको छ। त्यसैले जिल्लामा पनि कुनै प्रब्लम छैन। र केन्द्रमा पनि तपाईँले भने जस्तै केन्द्रीय सभापतिज्यूलाई पनि पार्टी सभापतिलाई कमसेकम संसद उठ्ने मान्छेको विषयमा उहाँलाई राम्रोसँग जानकारी हुन्छ। पार्टी सभापतिज्यूलाई, प्रधानमन्त्रीज्यूलाई के थाहा छ कि कालीकोटमा भूपेन्द्र शाही हो, उसलाई अगाडि सार्नुपर्छ भन्ने विषयमा उहाँले राम्रो जानकारी राख्नुहुन्छ। उहाँसँग मेरो अलि अगाडि कुरा पनि भएको थियो, त्यो समस्या छैन। अब जित्नुपर्छ, मलाई अब जितेर भोलि कसरी काम गर्ने, राम्रो काम गर्ने भन्ने चिन्ता छ।
अनि तपाईँ त अब जित्नुहुन्छ, तपाईँ त ढुक्क हुनुहुन्छ। तपाईँ जस्ता थुप्रै अहिले चाहिँ संसद बन्नुपर्छ भनेर लागिरहेकालाई त गाह्रो छ नि त। तपाईँहरू गठबन्धन फुटाउनलाई एउटा अस्त्रको रूपमा प्रयोग भइराख्नु भएको छ, तपाईँहरू अस्त्र बनिराख्नु भएको छ आज।
गाह्रो गाह्रो बाबा कङ्ग्रेस, ए बाबा कङ्ग्रेस सुन्नुहोस् न, कङ्ग्रेस पार्टीलाई कसरी मलाई चाहिँ एक त काङ्ग्रेस पार्टीलाई गाह्रो हुँदै हुँदैन। एक त अहिले मान्छेहरू लोकतन्त्रको पक्षमा, डेमोक्रेसीको पक्षमा मान्छेहरू हुनुहुन्छ, अलरेडी भोट दिनुहुन्छ। हिजो कम्युनिस्टहरूले कम्युनिस्ट पार्टीको सरकार आयो भने हामी देशलाई झिलिमिली बनाउँछौँ भन्ने जुन उहाँको झुटो आश्वासन थियो त्यो पनि फेल खाइसकेको छ। भने अब कङ्ग्रेसको कुनै विकल्पै छैन कि।
केपी शर्मा ओली भन्नुहुन्छ गठबन्धनमै आउनुहोस्, सिङ्गल आउनुहोस्, हामी टर्च बालेर खोज्ने बनाउँछौँ।
एकछिन सुन्नुहोस् न, हिजो सुन्नुहोस् न, हिजो सुन्नुहोस् न, एउटा हिजो मैले हिजो के नारा थियो कमसेकम भने होइन कङ्ग्रेसले गर्न सकेन हामी कम्युनिस्ट गर्छौँ भन्ने थियो कि। अब कम्युनिस्टले गरेको पनि देखियो नि त, त्यसैले त्यो नारा पनि छैन कि, कुनै अर्को नयाँ वैकल्पिक शक्ति पनि छैन देशमा। हेर्नुहोस् है, त्यसैले कङ्ग्रेसले, म कङ्ग्रेसलाई सबै कुरामा ठिक भयो, दुधले छर्के सुनपानीले छर्केको म भन्दिनँ, कङ्ग्रेसका पनि कमजोरीहरू छन्, गल्तीहरू छन्, त्यसलाई हामी सच्याउनै पर्छ, त्यसको हामीले गहिरो समीक्षा गर्नुपर्छ पार्टीले। र हिजोका दिनमा भएको कमजोरीलाई नदोहोऱ्याउने प्रतिबद्धता पार्टीले गर्छ। पार्टी सुध्रिएर संयमित भएर अझ जनताप्रति समर्पित भएर पार्टी जान्छ। मलाई लाग्छ आम जनताहरू कहाँलाई भोट हाल्न चाहिँ एकदम प्रतीक्षा गरेर बस्नु भएको छ। तपाईँले भने जस्तै त्यस्तो धेरै केही समस्या छैन, जितिन्छ। र तपाईँले जहाँ हारिन्छ भन्ने लाग्छ, टाइम छ नि त, 8-9 महिना कति बाँकी नै छ, लाग्नु पऱ्यो आजबाट लाग्यो जितिन्छ।
अब एमसिसीको विषयमा तपाईँ जस्तो हुनार युवा नेताको भूमिका के रहन्छ, के छ चाहना, इच्छा, अरू के एमसिसीको आवश्यकता हो कि होइन?
अब एमसिसी तपाईँले भनिहाल्नु नि, एमसिसीको विषयमा त अब तपाईँ सांसद हुनुहुन्न त के काम छ भने जस्तै तपाईँले पनि भन्नुभयो अघि। अनि हाम्रो के काम छ एमसिसीको विषयमा त? हामीले तपाईँ मेरो बहसले त निर्णय हुँदैन। एमसिसी त संसदले पास गर्ने भनेको छ नि त, भूपेन्द्र शाही त सांसद छैन।
अनि कङ्ग्रेसको धारणा चाहिँ के हुन्छ नि?
बुझेँ भन्दैछु नि, एमसिसी संसदले पास, एमसिसी यसो हो, एमसिसी संसदले पास गर्ने कुरा, म संसद छैन, अघि संसद हुनुहुन्न भन्नुहुन्थ्यो, अब अहिले सोध्नुहुन्छ, संसदलाई सोध्ने प्रश्न मलाई सोधेर भएन, तर तपाईँले सोध्नु कङ्ग्रेसको धारणा पनि त म अहिले प्रवक्ता होइन नि त, पार्टी प्रवक्ताले भन्नु होला, तर पनि म भन्छु काङ्ग्रेसको एउटा नेता कार्यकर्ता हुनुको नाताले म के भन्छु भने एमसिसी एउटा कुरा के हो, जस्तो अहिले पनि एउटा मलाई एउटा अचम्म लाग्छ, मैले अहिले पनि हप्ता 10 दिन हेर्ने हो भने नेपालले चाहिँ कुन चाहिँ देशबाट चाहिँ यति लोन लियो भनेर आइरहेको हुन्छ, 12 अरब के अरे ऋण लियो भनेर आएको छ, कहाँ चाहिँ 5 अरब ऋण लियो भनेर अहिले पनि समाचार आइरहेको छ।
सभापतिज्यूले त एमसिसी पास गरौँ भनिराख्नु भएको छ, कङ्ग्रेसको धारणा के हुन्छ?
अनि 55 अरब अनुदान चाहिँ हामी बहिष्कार गर्न खोजिरहेको छौँ यो देश नेपाल, ऋण चाहिँ लिइरहेको छौँ हामी, जहाँ ब्याज दिनुपर्छ पैसा फर्काउनुपर्छ त्यो चाहिँ सहर्ष स्वीकारेका छौँ। ठिक छ, हाम्रो नेपालले कुनै पनि देशको पैसा नलिनु, किन लिनु त ऋण? त्यो अस्वीकार गर्नु पऱ्यो नि त। कुनै देशको पनि पैसा नलिनु, हामी स्वाभिमानी नेपालीहरू, हामी आफै सम्पन्न हौँ, हामी गरिब छैनौँ, आफै गरौँ न। तपाईँ दिनका दिन लोन लिइरहनु भएको छ, एकछिन सुन्नु एकै यसमा तपाईँ दिनका दिन लोन लिइरहनु भएको छ, ऋण लिइरहनु भएको छ तपाईँ, तर अमेरिकाले फ्रीमा एउटा अनुदान दिन्छु, मलाई ऋण पनि होइन, अनुदान 55 अरब दिँदाखेरि हामी लिन मानिरहेको छैनौँ होइन।
यदि काङ्ग्रेसले
तर यो विषयमा पनि पास फेल भन्ने संसदले गर्ने हो, संसदले पास गर्ला फेल गर्ला त्यो निर्णय हामी मानौँला। र कङ्ग्रेस पार्टीको कुरा त कङ्ग्रेस सभापतिज्यूले त भनिरहनु भएको छ एमसिसी पास गर्नुपर्छ भन्ने क्लियर कुरा छ नि। हिजो प्रतिपक्षमा हुँदा पनि उहाँले बोल्नुभयो हो, अहिले पनि उहाँले त्यो कुरा बोल्नु भएको छ। मलाई लाग्छ यदि एमसिसी संसदमा टेबल भयो भने, कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक बस्ला, कङ्ग्रेस पार्टीको संसदीय दलको बैठक बस्ला, त्यसले निर्णय गर्ला। निर्णय गर्यो भने त कङ्ग्रेस पार्टीले जे निर्णय गर्छ त्यो निर्णय त मान्नै पर्छ।
माओवादीले एकीकृत समाजवादीले त्यसमा तपाईँहरूलाई साथ दिँदैन एमसिसी पास गर्नको लागि।
अनि यसो
हामी त यसकै अब तपाईँको चाहिँ यसको विरोध गर्छौँ, हामी विरोधमा सडकमा ओर्लिन्छौँ, यसको नेतृत्व माधव कुमार नेपालले, प्रचण्डले गर्नुहुन्छ, हामी सडकमा बस्छौँ भनेर नेताहरूले भनिराख्नु भएको छ।
अनि माओवादी अनि यसो अनि माओवादी मलाई लाग्छ माओवादी र समाजवादीहरू एमसिसीको विरुद्धमा हुनुहुन्न, मैले बुझेको कुरा।
माओवादीको नेता प्रचण्ड एमसिसीको विरुद्धमा हुँदै हुनुहुन्न। तपाईँले अस्ति आन्दोलनको जुलुसमै देख्नुभयो नि, एमसिसीको विरुद्धमा नारा लगाउनु उहाँले मुख बन्द गर्नुभएको थियो होइन, नारा नलाउ भन्नु भएन उहाँले। बुझ्नु न, एउटा यो कस्तो यो स्टन्ट मात्रै हो कि एउटा राजनीतिक एउटा चलाकी मात्रै हो। चुनाव आएको छ, चुनावको बेला चाहिँ अमेरिकाले दिएको पैसा लियो भनेपछि त्यो आरोप लाग्ला होइन, अलिकति राष्ट्रवादको नारा लगाएर चुनावमा जित्ने सबैको त्यो एउटा चुनावी नारा मात्रै त हो नि त्यसैले यसमा चाहिँ मलाई लाग्छ उहाँहरू विरुद्धमा हुनुहुन्न।
होइन। अब
अब यो चुनाव अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विषयमा अलिकति त्यो विषयमा चाहिँ अलिक कन्फ्युज हुनुहुन्छ। मलाई लाग्छ पक्कै पनि अहिले माओवादी र समाज के अरे हाम्रो माधव नेपालको चिन्ता भनेको गठबन्धनलाई जोगाउने, एमसिसीको विषयमा धेरै चिन्ता छैन उहाँहरूलाई, गठबन्धनलाई जोगाउने र आउने चुनावमा गठबन्धन गरेर कसरी आउने र केपी ओलीलाई कसरी कमजोर बनाउने भन्ने चिन्ता हो उहाँहरूको। होइन, यस्तो चुनावमा पैसा, नेपालमा चुनावको पैसामा खर्च हुन्छ तपाईँलाई थाहा छँदैछ होइन। अब मेरो हकमा चाहिँ सबै साथीभाइहरूले सहयोग गर्नुभयो, अलिअलि सहयोग गर्नुभयो भने त्यही ढङ्गले खर्च गर्ने हो। तर मलाई लाग्छ यो पटकको चुनावमा मैले खर्च गर्ने भन्दा पनि जनताहरूको चाहिँ मलाई यति धेरै माया, दुई दुईपटक पराजय भएको छ, यो पटक भूपेन्द्र जङ शाहीलाई हामीले मौका दिनैपर्छ भन्ने कालीकोटमा एउटा त्यो खालको जनताको सेन्टिमेन्ट मैले पाएको छु। पैसा खर्च गरेर होइन कि जनताको मत जितेर, जनताको मन जितेर चाहिँ यो पटक संसदमा आउने चाहिँ मेरो एउटा अभियान छ।
त्यसो भने जनताको मन जित्न सक्नुहुन्छ र कालीकोटका जनताले तपाईँलाई जिताउँछन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
योपटक म एकदमै ढुक्क छु र म सपना देखिरहेको छु, मैले एकपटक कालीकोट जिल्लाबाट चुनाव जित्ने मौका पाएँ भने म जनताको सेवामा जीवनभर म खटिरहन्छु र कालीकोट जिल्लाले साँच्चीकै देशकै नमुना जिल्ला बनाउने मेरो सपना छ। म त्यो सपना साँच्चीकै पुरा गर्छु र कालीकोटका जनताले साँच्चीकै लाग्छ कि हामीले जिताएको जनप्रतिनिधि वा र गौरव गर्न लायक जनप्रतिनिधि म बन्छु र देश जनप्रतिनिधि भइसकेपछि यो देशकै लागि पनि, यो समाजको लागि पनि मैले जे सुधार गर्न सक्छु, परिवर्तन गर्न सक्छु, रूपान्तरण गर्न सक्छु, त्यो म चाहिँ एउटा प्रतिबद्ध भएर, इमान्दार भएर म देश सेवामा लाग्छु।
हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले पनि समय दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेसको अहिलेको अवस्था, नेपाली कांग्रेसले जसरी 14 महाधिवेशनपछि के गरिरहेको छ, अब नेपाली कांग्रेस कसरी अघि बढ्छ, चुनावमा कसरी अघि जान्छ, नेपाली कांग्रेसले जित्ने आधारहरू के छन्, भूपेन्द्र जङ शाहीका विचारहरू के छन्, भूपेन्द्र जङ शाहीले कालीकोटमा जित्ने आधार के छन्, त्यहाँका कर्णालीका जनताका दुःख र पीडामा मलम लाउन सक्छन् त भूपेन्द्र जङ शाही अब लगायतका विषयमा कुराकानी गऱ्यौँ। यी कुराकानी हेरेर तपाईँले जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद न्यौपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।